काठमाडौँको बागबजार स्थित पद्मकन्या बहुमुखी क्याम्पस अगाडिको सडकमा पैदल यात्रुले नै बटन थिचेर ट्राफिक लाइट बाल्ने प्रविधि सञ्चालनमा आएको छ। काठमाडौँ महानगरपालिकाले बुधबारदेखि पद्मकन्या अगाडिको सडकमा पेलिकन क्रसिङ सञ्चालनमा ल्याएको हो। पैदल यात्रुको सुरक्षाका लागि मध्यनजर गर्दै अहिलेसम्म 36 ठाउँमा पेलिकन क्रसिङ सञ्चालनमा ल्याइएको काठमाडौँ महानगरपालिकाका ट्राफिक विज्ञ सल्लाहकार जगतमान श्रेष्ठले जानकारी दिनुभयो। उहाँले सडक दुर्घटना न्यूनीकरण, यात्रुको सुरक्षाका लागि यो प्रविधिको अवधारणा ल्याइएको बताउनुभयो। उहाँका अनुसार पेलिकन क्रसिङ गर्दा यात्रुले बटन थिच्ने बित्तिकै केही समयका लागि सवारी साधन रोकिनेछन् र यात्रुले ढुक्कका साथ बाटो काट्न सक्छन्। यात्रुको सुरक्षालाई मध्यनजर गर्दै महानगरपालिकाले अन्य ठाउँहरू समेत ट्राफिक लाइट बाल्ने प्रविधि सुरु गर्ने उहाँले बताउनुभयो।
जबसम्म यो पेडेस्ट्रियनले यो पुस गर्दैन तबसम्म यसले अपरेट गर्दैन, काम गर्दैन। कोही न कोहीले यसलाई चाहिँ पुस गर्नुपर्छ अनि यसले आफ्नो टाइममा चाहिँ काम गर्छ। यो चाहिँ के हुन्छ भने अहिले जथाभावी क्रस गर्ने छ, पेडेस्ट्रियनलाई सुरक्षित छैन पेडेस्ट्रियनहरू। त्यसकारण केही ठाउँमा हामीले अहिले 36 ठाउँमा चाहिँ यो राखेका छौँ। त्यस अन्तर्गत यो पिके कलेज अगाडि पनि राखेका छौँ हामीले। यसले चाहिँ नि गाडी रोकिन्छ पुस गरिसकेपछि सर्टेन टाइममा र पेडेस्ट्रियनले ढुक्कका साथ चाहिँ बाटो काट्न पाउँछ सेफका साथ। त्यसको त्यो उद्देश्यले चाहिँ हामीले चाहिँ यो काठमाडौँ महानगरपालिकाले एप्लाई गरेको हो।
सडक सुरक्षाका लागि जेब्रा क्रसिङमा ट्राफिक लाइट राखिनु उदाहरणीय काम भएको भन्दै स्थानीय खुसी भएका छन्। पद्मकन्या बहुमुखी क्याम्पसकी विद्यार्थी सन्ध्या बस्नेले यो प्रविधिले सडक दुर्घटना कम हुने विश्वास व्यक्त गर्नुभयो।
र यो रोड सेफ्टीको लागि जुन ट्राफिक लाइट राखिदिनु भएको छ, अत्यन्तै राम्रो उदाहरणीय काम गरिएको छ। जहिले पनि कलेज अगाडि आउँदा चाहिँ दुर्घटना हुने सम्भावना हुने हो कि जहिले पनि आउँदा जाँदा हामी रसमा नै हुन्छौँ नि त, एकदम बिजी स्केड्युल हुन्छ। कलेज आउने जाने टाइममा चाहिँ रिस्की थियो, ठ्याक्क राइट टाइममा राइट ठाउँमा चाहिँ राखिदिनु भएको छ। त्यसको लागि धेरै धेरै धन्यवाद दिन चाहन्छु।
पद्मकन्या बहुमुखी क्याम्पसको जनसङ्ख्या अध्ययन विभागकी प्रमुख भगवती सेडाईले सडक सुरक्षामा काठमाडौँ महानगरले अवलम्बन गरेको मापदण्ड सबैभन्दा उत्तम रहेको भन्दै जेब्रा क्रसिङ गर्न प्रविधिले दिने समयबारे केही समयको अभ्यासपछि पुनरावलोकन गर्न सकिने बताउनुभयो।
जेब्रा क्रसिङ अथवा पेडेस्ट्रियन क्रसिङको सञ्चालन गरेको, यो जडान गरेको 1-2 महिना भइसक्यो। यसको सञ्चालन गर्दैछौँ आजदेखि। वास्तवमा सडक सुरक्षाका विभिन्न मापदण्डहरू छन् र सडकमा विभिन्न सडक प्रयोगकर्ताहरू छन्। सडक प्रयोगकर्ताहरूमध्ये पैदल यात्रीको चाहिँ सबभन्दा ठुलो पहिलो अधिकार हुन्छ सडक प्रयोग गर्न पाउने। त्यही कुरालाई मध्यनजर गरी आज यो हाम्रो पेडेस्ट्रियन क्रसिङ अथवा जेब्रा क्रसिङ अथवा ट्राफिक लाइट राखिएको छ, होइन? र यसको उद्देश्य भनेको त सडक दुर्घटनाबाट कसैले ज्यान गुमाउन नपरोस् र त्यो माथि पनि पैदल यात्री।
काठमाडौँ महानगरपालिकाले सडक सुधार आयोजना अन्तर्गत पेलिकन लाइट जडानको काम गरिरहेको छ।